सोचेको भन्दा यो श्रम संस्कृतिको माहौल चाहिँ सोचेको भन्दा माथि पुगिसकेको छ र
फागुन 21 गते ढल्छ।
जे होस्
संस्कृति पार्टीको जुन माटो चिन्हबाट चाहिँ यहाँको माहौल स्थापित हुनेवाला छन् र संस्कृति पार्टीको माटो चिन्हमा नै भोट हाल्नेवाला छन्।
ठ्याक्कै।
माओवादी
मान्छेलाई परिवर्तन आवश्यक छ। परिवर्तनको आवश्यकको लागि मान्छेले रोजेको भन्ने संसदीय पार्टी हो र अबको भविष्य निर्माण गर्ने पार्टी भने संसदीय पार्टी नै हो भनेर उहाँहरू ढुक्क हुनुहुन्छ के।
अनि
त्यही त, हारे पनि नहारे पनि म यही ठाउँमा बसेर जनताको साथमा बसेर जनताको सेवा गर्छु।
तपाईँहरू दुवैजना सुइँकुच्चा ठोक्ने त होइन नि त हारेपछि?
होइन, हामी प्रतिबद्ध यस्तो प्रतिबद्ध रहनुहुन्छ।
सुईको चाहिँ हामी किन भन्नु।
तपाईँ सबै नुवाकोटको स्थानीयवासीहरूलाई चाहिँ असङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 का स्थानीयवासीहरूलाई के निर्धक्क सहित भोट हाल्न किन भन्छु भने हामी हारे पनि तपाईँहरूको हो, जितेर गए पनि तपाईँहरू नै हो। त्यो किसिमको अनुभूति दिनको लागि चाहिँ संसदीय पार्टी होइन यो नुवाकोटमा स्थापित भएको हो।
अहिले हामीसँग नुवाकोट क्षेत्र नम्बर 2 अन्तर्गत जुन अहिले प्रतिनिधि सभाको चुनाव हुँदैछ फागुन 21 गते, अनि हामीसँग चाहिँ श्रम संस्कृति पार्टीको दुईजना उम्मेदवार हुनुहुन्छ, एउटा समानुपातिकतर्फ, अर्को चाहिँ प्रत्यक्षतर्फ। अनि यो चाहिँ अहिले हामी नुवाकोटको क्षेत्र नम्बर 2 मा छौँ र सर्वप्रथम चाहिँ म नुवाकोट क्षेत्र नम्बर 2 को प्रत्यक्ष उम्मेदवार विनोद कुमार तामाङलाई स्वागत गर्छु। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते।
त्यस्तै गरेर समानुपातिकतर्फ इन्द्रबहादुर तामाङ नुवाकोटको तर्फबाट, नुवाकोट जिल्लाको तर्फबाट पनि हजुरलाई पनि स्वागत छ।
नमस्ते
नमस्ते।
नमस्ते नमस्ते।
ल अब तपाईँहरू दुईजना यहाँ चाहिँ अब चुनाव प्रचार प्रसारमा हिँड्नु भएको छ होइन, कस्तो छ माहौल? विनोदबाट सुरु गरौँ न।
माहौल यो जुन किसिमको हामीले सोचेर हिँडिराखेका छौँ नि, कुनै ठाउँमा त्यो सोचेको जस्तो पनि भएन, तर जति हामी नसोचेको ठाउँहरूमा चाहिँ हाम्रो सोचभन्दा माथिको जुन किसिमको प्रतिक्रिया र जुन किसिमको हामीले विचार गरेको थियो नि, त्योभन्दा नि माथिको प्रतिक्रिया र उत्साह प्रेरणा चाहिँ मैले पाउँदाखेरि धेरै खुसी छु। मैले त्यो किसिम अब त्यो हामीले सोचेको भन्दा यो श्रम संस्कृतिको माहौल चाहिँ सोचेको भन्दा माथि पुगिसकेको छ र यो सायद यो 28, यो अझ पनि 28 दिन बाँकी छ यो चुनाव माहौलमा। यो चुनाव 28 दिनभित्रमा सायद हामीले मत यो परिवर्तन गराउनको निम्ति हामीले सक्दो हरेक गाउँठाउँमा पुग्न सक्यौँ भने सायद हामी नुवाकोट जिल्लाबाट पहिलो दल बन्ने निश्चित नै छ। यसमा
अनि इन्द्र सर, ल भन्नु के छ तपाईँको? तपाईँ यसो बाइक चलाएर घुम्नु मात्र भयो कि चुनाव पनि माग्नु, भोट पनि माग्नु, जनताको प्रतिक्रिया के छ?
बाइक चलाएर घुमेको मात्रै होइन, हामी त धेरै खुसी भएर आएका छौँ। हामी किनकि नुवाकोट जिल्लामा यतिको माहौल छ हामीले सोचेको थिएन, तर यहाँको जनताहरूले चाहिँ परिवर्तन चाहेको रहेछ भन्ने कुरो चाहिँ बुझेका छौँ। त्यसमा पनि अब हाम्रो संस्कृति पार्टीको तर्फबाट जो उम्मेदवार आउनु भएको छ सबैजनाले चाहिँ हामी भोट माग्दा तपाईँहरू उम्मेदवार को हुनुहुन्छ हामी भेट्न चाहन्छौँ, कुरा गर्न चाहन्छौँ होइन। तपाईँहरूसँग चाहिँ केही तपाईँहरूको चाहिँ एजेन्डा के हो, तपाईँहरूको चाहिँ अब घोषणापत्रमा के के छ हामीले बताउनुहोस्। तपाईँहरूलाई नै भोट दिने हो। नयाँ पार्टी तपाईँहरू नै हुनुहुन्छ, प्रगतिशील पार्टी तपाईँहरूकै हुनुहुन्छ, तपाईँहरू नै यो देशमा यो जिल्लाबाट चाहिँ तपाईँहरूले नै मत पाउनुहुन्छ भन्ने प्रतिक्रिया चाहिँ धेरै जनताबाट पायौँ हामीले।
उधारो बोली त होइन नि?
उधारो बोली होइन, यो चाहिँ सही 80-90 वर्षको बुढो मान्छेले शुद्ध बोलेको बोली बोल्दैछौँ हामीले। हेर्नु, यो प्रतिक्रिया हामीले पाएका छौँ।
फेरि अब चुनावमा भोलि ढोङ थाप्दाखेरि चाहिँ भोङ आएन फेरि हिस्सा बुढी किसा दाँत हुन्छ नि त।
भने 21 गते चुनावपछि 22 गते 23 गते भित्रमा थाहा पाउनुहुन्छ नुवाकोट जिल्लामा संस्कृति पार्टी पहिलो हुन्छ कि अरू पार्टी पहिलो हुन्छ, त्यतिखेर थाहा हुन्छ।
विनोदजी के छ, जनताले के भन्छन्?
जनताको माग परिवर्तन छ। सायद परिवर्तनको मागको परिवर्तन र जुन उहाँहरूको जो इच्छा छ नि, उहाँहरूले चाहना व्यक्त गर्नुभएको छ नि, त्यो चाहना व्यक्त अनुसारको परिवर्तनको लागि उहाँहरूले मत परिवर्तन गर्ने र पार्टी शुद्ध परिवर्तन गरेर हामी एउटा परिवर्तनको बाटोमा लाग्छौँ भनेर हिँड्ने क्रममा उहाँहरूले नयाँमा पनि नयाँ पनि सबै उत्तम भनेर चाहिँ यो जुन हाम्रो संसदीय पार्टी छ नि उहाँहरूले रोज्नु भएको छ।
तपाईँहरू श्रम संस्कृति पार्टीलाई चाहिँ जनताले किन भोट दिने रे?
किनभने श्रम संस्कृति पार्टी नै जो जनताको पार्टी हो नि त यो त होइन। जनताको यो जनता समक्ष जब स्थानीयवासी हामी समक्ष हामी पुग्यौँ नि, त्यहाँबाट प्रतिक्रिया पाउँदाखेरि, किनभने यो श्रम संस्कृति पार्टी भने श्रम, फर्स्टमा श्रम आउँछ होइन। श्रम बिना उद्यम हुँदैन, उद्यम बिना रोजगारी हुँदैन, रोजगारी हुँदैन देश समृद्धि बन्दै बन्दैन। त्यो निश्चित कुरा हो नि त नि। त्यो निश्चित यो कुराहरू चाहिँ सामान्य तय कुरा पनि अब एक एक हरेक गाउँ गाउँ ठाउँका जनताले पनि कुरा बुझिसकेका छ, स्थानीयवासीले कुरा बुझिसकेका छ। त्यही भएर पनि श्रम संस्कृतिको आवश्यकता छ भनेर चाहिँ उहाँहरूले बुझ्नुहुन्छ र उहाँहरूले हामीलाई प्रेरणा र जुन किसिमको उत्साह सायद हामी यो भइरहेको छ नि, यो हाम्रो भित्र भएको कुरा होइन, यो अरूले दिएको कुरा हो। उहाँहरूले जुन प्रतिक्रिया दिनुभयो नि त्यही नै हो हाम्रो बल, त्यही नै हाम्रो उत्साह हो नि त होइन। त्यही कारणले श्रम संस्कृति परिवर्तनको लागि श्रम संस्कृति रोज्नुहुन्छ, म ढुक्क छु यसमा चाहिँ।
अब यो अहिले अब यो काङ्ग्रेसको गढमा श्रम संस्कृति पार्टीलाई भोट चाहिँ किन दिने रे तपाईँलाई?
संस्कृति काङ्ग्रेस त्यो रुख बुढो भइसक्यो, अब ढल्ने अवस्थामा छन्। अब जनताले त विकल्प त नयाँ सोध्छ नि त। अब त त्यो रुखमा बसेर त्यसले छहारी नै दिनु सक्दैन भने अनि त्यो रुखमा बसिरहनु केही अर्थ छ?
तपाईँले ढालेर हुन्छ त, जनताले ढाल्नु पऱ्यो नि त।
जनताले ढाल्ने तयार भएर बसेका छन्। 21 गते ढल्छ, तब फागुन 21 गते ढल्छ, यो 21 गते गइसक्यो, अब फागुन 21 गते ढल्छ।
जे होस्
संस्कृति पार्टीको जुन माटो चिन्हबाट चाहिँ यहाँको माहौल स्थापित हुनेवाला छन् र संस्कृति पार्टीको माटो चिन्हमा नै भोट हाल्नेवाला छन्, रुख ढल्नेवाला छ।
ठ्याक्कै भन्दाखेरि तपाईँहरूको भोट कति आउँछ? 500, 1000, 1500?
500 हजार यो नुवाकोट जिल्लामा भएको टोटल मतको 75% मत झर्छ नुवाकोट जिल्लामा पार्टीमा।
ढुक्क छ यसमा 60 to 75% ढुक्क छ।
तपाईँहरू दुईजनालाई सपनामा खोले खुवाएको त छैन नि?
जुन किसिमको प्रतिक्रिया हुन्छ
खोले खुवाएको हामीले त खोले खुवाएर बोलेकै छैन। हामीले यो कुरा त सही कुरा बोलिरहेको
त्यो नभनेको होइन, तपाईँले भनिदिइहाल्नुभयो, त्यो छँदै छैन, यो कुरा छँदै छैन है यो चाहिँ होइन।
तर फेरि मान्छेले त यस्तो गर्छ नि त, भोट दिन्छु त अब तपाईँ घर घरमा जाँदाखेरि घर दैलो कार्यक्रम गर्दाखेरि दिन्न भनेर त किन भन्छ र? दिन्छु नि भन्छ नि, तर पक्का दिने हो कि दिने होइन त्यो कुरा मैले तपाईँहरूलाई सोधिराखेको क्या।
त्यो होइन। दिने र नदिने भनेको मान्छेबाट त्यो हामीसँग जुन क्रस क्वेसनहरू गरिरहेकोबाट थाहा हुन्छ क्या। हामीले त्यो हामीसँग त्यो पाएको छैनौँ। उहाँहरूले चाहिँ उत्साह दिइरहेको अवस्थाहरू पाएको छ हामीले। उत्साह ठिक छ, तपाईँहरू एकदम राम्रो पार्टीबाट आउनुभयो, तपाईँहरूको एजेन्डा ठिक छ, तपाईँहरूको यो संस्कृति भनेको नै
अब चुनावमा त मासु भात, चुनावमा त अब मासु भात खुवाउनुपर्छ अरे, तिल हाल्नुपर्छ अरे, पैसा दिनुपर्छ अरे। तपाईँहरूले चाहिँ कति कति पैसा दिनुभयो, मासु भात कति ठाउँमा खुवाउनु भयो?
होइन, त्यो बुझिसक्यो। जनतालाई तेल पनि चाहिएको छैन, मासु भात पनि चाहिएको छैन, कुनै त्यहाँबाट 2-5 पैसा 2-5 हजार पैसा चाहेको पनि छैन। उहाँहरू चाहेको छ परिवर्तन, र त्यो परिवर्तनको लागि उहाँहरूले चाहिँ संसदीय पार्टी रोज्नु भएको छ। जुन किसिमको प्रतिक्रिया उहाँले दिनुभएको छ नि, उहाँले अघि नै भनिसक्नुभयो 75% नुवाकोटवासी स्थानीय क्षेत्र सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 का स्थानीयवासीहरूले चाहिँ हामीलाई समर्थन गर्नुहुन्छ र हाम्रो यो संसदीय पार्टी दललाई चाहिँ पहिलो दल बनाउनुतिर लाग्छु भनेर जुन किसिमको प्रतिक्रिया र जुन किसिमको प्रेरणा छ नि, त्यो उहाँहरूबाट आएको कुरा हो।
भनेपछि नुवाकोट
त्यो उत्साहित भएर हिँडिरहेका छौँ हामी।
नुवाकोटबाट तपाईँहरू सांसद बन्नको निम्ति पक्का हो, मक्ख परेको तपाईँहरू?
होइन। हामीले त त्यो सपना देखेको मात्रै होइन, त्यो हामीले हाम्रो भोट गणनाबाट नै मत क्यालकुलेसनबाट नै हामीले जित्छौँ भनेर भने
सांसदको लोगो लगाइदिन्छ त नुवाकोटको जनताले सांसदको लोगो, माननीयको लोगो लगाइदिन्छ तपाईँहरूलाई?
लगाइदिनुहुन्छ, यो 100% लगाइदिनुहुन्छ।
उहाँहरूको प्रतिक्रिया र उहाँहरूको प्रेरणा अनुसार यो 100% नै हुने नै छ कि तपाईँ 100मा 60 to 75% होइन जतिजना अनि हामी घर दैलो गर्ने क्रममा तपाईँ भेट्नेले
घर दैलो गर्ने क्रममा विशेष गरेर जनताले चाहिँ के समस्या भोगिराखेको रहेछन्, के भन्दो रहेछन् तपाईँहरूलाई चाहिँ के समस्या चाहिँ हाम्रो चाहिँ यो कारणको समस्या भयो, यो कुरा पुगेन, पहिलाको पार्टीले चाहिँ यसो यसो धोका दिएछ भन्दाखेरि तपाईँहरूलाई चाहिँ हामीले रोजेको भनेर चाहिँ के के भन्दो रहेछन्? 1 2 3 गरेर भन्नु त।
पहिलो कुरा त कुरा आउँछ किसानहरूको नै, किसानहरूको होइन माग के छ भने चाहेको बेला मल नपाउने, मल पाए पनि तपाईँको
बिउ नपाउने
कालो कालो बजारीबाट ल्याएको होइन, मल पाए अब बिउ छैन होइन, बिउ पनि किन्नुपर्ने। अहिले परम्परागत खेती अनुसारको कुनै पनि खेती अहिले भइरहेको छैन, सबै बिउ बिजन बाहिरबाट किन्ने
अनि तपाईँहरूले चाहिँ कहाँबाट ल्याउने मल बिउ चाहिँ कहाँबाट, आकाशबाट झार्ने हो?
त्यो त एउटा सिस्टमले एउटा नीति नियम बनाएर बनाउँछौँ नि हामी। यिनीहरू अहिलेको सरकारले, अहिलेको जुन पार्टीहरूले चलाएको सरकार छ नि, सरकारमा भएको नीति नियम नै नभइकन
होइन। तपाईँको
अब सिस्टम यही छ, कहाँ छ?
त्यो भद्रगोल तरिकाले
अब तपाईँहरूले चाहिँ मल
अर्को
चलाएर
बिउ चाहिँ अर्को
एउटा कुरा भन्न चाहन्छु मैले,
अनि त्यो समाधान हुने हो र?
ग्रहबाट ल्याउने हो र होइन होला नि?
अर्को एउटा कुरा छ, केरा हामी खान्छौँ नि, त्यसमा पोटासियम हुन्छ, फाइबर हुन्छ, नाइट्रोजन हुन्छ होइन, र अरू के तत्त्व चाहिने तत्त्वहरू अरू होइन दिसा पिसाबबाट पनि हुन्छ होइन, यो मलहरू निस्किन्छ नि त होइन, यो जनावरहरूको गाई भैँसीको मल, यिनीहरू सम्मिश्रण गऱ्यो भने तपाईँको मल यहीँ भन्छ त। तपाईँको यो मल यहाँ बनाउन नचाहेर पो हो त नि होइन।
होइन, ठ्याक्कै होइन, होइन मैले भनेको ठ्याक्कै भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीलाई किन भोट नदिने, तपाईँहरूलाई किन भोट दिने रे
त्यो किसिमको लागि श्रम शक्ति चाहिन्छ, श्रम शक्ति श्रम चाहिन्छ, श्रम शक्ति चाहिन्छ भन्ने कुराको कारण उद्यम चाहिन्छ नि त नि।
काङ्ग्रेस एमाले माओवादी
जनताले?
मान्छेलाई परिवर्तन आवश्यक छ, परिवर्तनको आवश्यकको लागि मान्छेले रोजेको भन्ने संसदीय पार्टी हो र अबको भविष्य निर्माण गर्ने पार्टी भने संसदीय पार्टी नै हो भनेर उहाँहरू ढुक्क हुनुहुन्छ के।
अनि माटो चिन्छ त मान्छेले, चिन्ने भए?
ए भइसक्यो, चिन्छ चिन्छ, माटो चिन्न मात्र होइन, हामी चिनाउनु भन्दा अगाडि नै पहिले नै हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले चिनाइसक्नु भएको छ
हामीले चिनाउनै परेन, हामीले चिनाउनै परेन, सबै चिनेको रहेछ।
ल ठिक छ।
होइन।
अब तपाईँहरूको अब यहाँको जनताको पहिलो समस्या चाहिँ कृषि, दोस्रो तेस्रो समस्या के के रहेछ?
त्यो कारणले पनि हामी निश्चित हामी ढुक्क छौँ यसमा। दोस्रो तपाईँको सडकको कुरा छ, सडक त पुग्यो तर दीर्घकालीन भएन। तपाईँको बर्खाको बेलामा सडक छैन होइन, बर्खाको बेलामा सडक सञ्चालन भइरहेको अवस्था छैन।
ल दोस्रो तेस्रो?
र तेस्रो कुरा नियमित अब आधारभूत औषधिहरू, सस्तो सिटामोल एउटा औषधि किन्नलाई पनि यहाँबाट जिल्ला अस्पताल धाउनु पर्ने होइन, यहाँबाट अब माथि बेलकोट गढीतिर गएर त्यहाँ स्वास्थ्य शाखालाई धाउने हो कि कता जाने, त्यो किसिमको समस्या छ। तर वडा वडामा कम्युनिटी हस्पिटल बन्छ। त्यो हाम्रो संसदीय पार्टी, हाम्रो जुन दिन संसदीय पार्टी बन्छ नि, त्यो वडा वडामा कम्युनिटी हस्पिटल हुन्छ। आधारभूत र तपाईँको अति आवश्यक र ठुलो अपरेसनको कुराहरू हुनसक्छ होइन, त्यो शल्यक्रियाको कुराहरू हुनसक्छ, त्यो नहोला, त्यो बाहेक आधारभूत औषधिहरू व्यवस्थापन हुने त्यो किसिमको नीति नियम पनि हामी ल्याउँछौँ।
भनेपछि कृषि, सडक र स्वास्थ्यको समस्या चाहिँ जनताको मूल समस्या छ भनेर भने।
मूल समस्या त्यो।
समस्या कृषि त एउटा कुरा कस्तो भने कृषिमा हामीसँग चुनौती
अब यो तिनवटा समस्याको समाधान गर्नको निम्ति तपाईँहरूसँग के के छ? यसको पनि समस्याको समाधान बताइदिनु नि त।
कृषिको समाधान भनेको पहिलो कुरा भनेको चाहिँ के छ त, हामीसँग चुनौती सँगसँगै अवसर पनि छ।
त्यसको
नुवाकोट चाहिँ यस्तो जिल्ला रहेछ कि नेपालमा होइन, मैले यो अध्ययन गर्ने क्रममा, सर्वे गर्ने क्रममा हामी नुवाकोट जिल्ला आफैमा आत्मनिर्भर रहेछौँ हामी। तर एकजना कृषकले हिजो हामी हिँड्ने जाने क्रममा उहाँले एउटा दुःख के बोक्नु भयो भने 60 रुपियाँ किलोमा मल किन्छौँ हामी र 16 रुपियाँ किलोमा आलु बेच्नुपर्ने हुन्छ। भनेपछि किसानहरूको पहिलो नै समयमा मल, त्यो पनि अझ अनुदानमा लेखेर मात्र होइन कि अनुदानै प्राप्त लेखेको होइन कि अनुदान लेखेको त्यो चाहिँ तपाईँ उहाँहरूले चाहिँ पाउनु पर्यो, कुनै कुनै व्यवहारिक रूपमै हुनु पर्यो र कुनै पनि सहकारीसँग हुनु होइन, किसानसँग पुग्नु पर्यो त्यो मल।
व्यवहारिक रूपमा।
त्यो हो हाम्रो आवाज होइन। दोस्रो कुरा शिक्षाको कुरा गर्छ अरे मान्छेले, शिक्षा महँगो भयो, शिक्षा महँगो भयो। अहिले हामी कापी कलम छाप्नलाई हामी एउटा फ्याक्ट्री उद्यमतिर लाग्दै लाग्दैनौँ। यदि खेतबारी बाँझो राखेर यहाँ चामल महँगो भयो भनेर हुन्छ,
ठिक छ इन्द्र सर, तपाईँले चाहिँ अब यो 2-3 दिन यो चुनावी माहौलमा हिँडिरहँदाखेरिको अवस्थामा तपाईँले चाहिँ के अनुभव बटुल्नु भयो?
त्यो मिल्दैन त नि।
1 2 3 गरेर गर्दाखेरि कि मोटरसाइकलमा यसो हिँड्ने मात्रै हो?
मैले पहिलो नम्बरमा चाहिँ के अनुभव बटुलेँ भने जनता परिवर्तन चाहँदैछ, नम्बर 1 परिवर्तन चाहँदैछन् होइन।
अब परिवर्तन चाहेको हो कि होइन भने त त्यो 21 गते मेरो थाहा हुने कुरा भयो अरे।
अनि परिवर्तन चाहेको छ, तर 21 गतेको भित्रमा त्यो त पछि त अब त्यसको नतिजा आइहाल्छ होइन। जनताले चाहिँ अब यो 3-4वटा पार्टीदेखि चाहिँ वाक्कदिक्क भएको अवस्थाहरू देख्यौँ हामीले, जनताकै मुखबाट सुन्यौँ, नम्बर 1। नम्बर 2 कृषिमा समस्या, अघि विनोदले भनिसक्यो, कृषिमा समस्या छ। जस्तै अब 50 रुपियाँ 60 रुपियाँ किलोमा मल किन्नुपर्ने, अनि 50 रुपियाँ 40 रुपियाँ किलोमा बिउ किन्नुपर्ने, अनि बेच्ने बेलामा 15 रुपियाँ किलोमा बेच्नुपर्ने, त्यो पनि भनेको बेलामा नबिक्ने, उधारमा दिनुपर्ने दलालीलाई। यो अवस्थाहरू छन्। यहाँको आलुको अब अवस्था हेर्नु, यो ठाउँ चाहिँ आलुको पक्कड क्षेत्र हो होइन। यो ठाउँ चाहिँ यहाँको प्रतिक्रिया आएको कुरा भन्दैछ मैले चाहिँ, सबै नुवाकोट जिल्ला त मैले घुमिसकेको छैन होइन। दोस्रो त्यो भयो। तेस्रो के छ भने भनेको बेलामा मल नपाउने है। जब किसानहरूले चाहिँ मध्ये जुन धान रोप्नेको कुरा भयो, अब आलु रोप्ने बेलाको कुरा भयो, त्यही बेला चाहिँ दलालले साँडगाँठ गरेर ल्याउनु पर्ने अनुदानको मल पनि बिचबाट रोकिदिने, अनि उनीहरूले ब्ल्याकमा दलालले चाहिँ मल ल्याएर ब्ल्याकमा बेच्ने, किसानले मर्कामा पार्ने, त्यो समस्या भयो। तेस्रो त्यो भयो। चौथो कुरो के भने यहाँको बाटो त छ, बनायो, डोजरले त भत्कायो, भत्काएर एउटा डोरो मात्रै खन्यो, तर यो बाटो कुनै पनि ठाउँमा युटिलाइज भएको छैन। ठाउँ ठाउँमा हामी बाइक पनि चढेर हिँड्न सक्ने स्थिति छैन। हिजो देख्नुभयो नि तब हामी यत्रोजना हिँड्यौँ होइन, त्यो पनि एकदम समस्याको कुरा हो। तर त्यो अर्काको ठाउँ त्यो जमिनहरू भत्काएर बनाएको बाटो त त्यो त युटिलाइज गर्नु पऱ्यो नि त। अनि पो यहाँको उत्पादनशील त्यो कृषि उपजहरू ठाउँमा बजारमा पुर्याउन सक्ने भयो, त्यो युटिलाइजै भएको छैन, जमिन चाहिँ भत्काएर आएको छ बाटोको रूपमा। अनि त्यो समस्याको सबैभन्दा ठुलो विकराल समस्या होइन हो। त्यो समस्या मैले चारवटा समस्या चाहिँ देखेको, म हामीसँग भनेको कुरा यो हो। जनताहरूले के भन्दैछन् भने हाम्रो यहाँदेखि त्यो अब यो पुरानो बाटो नुवाकोटबाट नुवाकोट काठमाडौँ जोड्ने पुरानो बाटो भत्किएको कारणले गर्दाखेरिमा डेलिभरी हुने आइमाई के अरे महिलाले सुद्धा एउटा एम्बुलेन्स ल्याएर चाहिँ यहाँबाट लान सक्ने स्थिति भएन। हामीलाई यो समस्या समाधान चाहिँ कहिले हुने हो? 10 वर्ष भयो यो बाटो भत्काएको, अनि यो बाटोलाई समाधान कहिले गर्ने भनेर चाहिँ हामीसँग चाहिँ प्रश्न सोधेको अवस्था थियो। तर हामीले के भन्यौँ भने यदि संस्कृति पार्टीले यो देश चलाउन सक्ने अवस्थामा जुन तपाईँहरूले सिट त्यतिको हाम्रो जुन दिनुभयो भने सङ्ख्यामा चाहिँ हामीलाई चाहिँ जिताएर पठाउनु भयो भने एकलौटी सरकार बनाउन सक्यो भने हामीले 5 वर्षभित्र हाम्रो श्रद्धेय अध्यक्षजीले भन्नुभएको छ नि, 5 वर्षभित्रमा यो देशमा विकासको अनुभूति हुने गरी काम गर्न सकेन भने तपाईँले पछि हामी 5 वर्षपछि तपाईँहरूले हामीले रिजेक्ट गर्न सक्नुहुन्छ भनेर मैले भनेर हामीले चाहिँ भोट मागेका छौँ।
त्यो त ब्ल्याकमेलिङ गरेको नि त तपाईँहरूले।
होइन, ब्ल्याकमेलिङ त त्यो सही कुरा हो नि त, जनताले भोगेको कुरा, आवश्यकको कुराहरू उनीहरूले उनीहरूमाथि परेको इफेक्टको कुरा गरे हो नि त उनीहरूले त होइन। गर्दाखेरि पनि हामीले त त्यो भन्नु पर्यो।
जब अभाव हुन्छ तब त स्वभावमा परिवर्तन आउने हो नि त नि, होइन?
हामीले त्यही भनेर मत माग्यौँ।
जब अभाव भयो तब स्वभावमा परिवर्तन हुने हो। त्यो अभावको कारणले गर्दा उहाँहरू बोल्नुभयो, त्यही कुरा उहाँले बोलिरहनु भएको कुरा त्यो छ है।
अब अन्तिममा नि, अब अन्तिममा यहाँ समग्र नुवाकोटे जनतालाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
त्यही भएर किसानको लागि कम्युनिटी मलमा हामी फोकस गर्नै पर्छ क्या कम्युनिटीमा है।
तपाईँ के भन्न चाहनुहुन्छ विनोदजी, एकदम छोटकारीमा?
म के भन्न चाहन्छु भने हामी अहिले जुन एउटा कठिन अवस्थामा छौँ, यो माटो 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 भनेर हिँडिरहेको छौँ हामी। यो माटो हामीले यो माटो यहाँ मल हालेर जल गर्नुपर्छ, यसलाई उर्वर जमिन बनाउनुपर्छ, हो त्यो ठाउँमा रह्यो। तर यो कुरा चाहिँ हामी अस्तित्वको लडाइँको लागि भन्दैछौँ है।
ओके,
This is for अस्तित्व, एउटा अस्तित्वको लडाइँको निम्ति जुन किसिमको यो अहिलेसम्म राजनीतिक खेलहरू भए, राजनीतिक जेलजालहरू भइरहेको छन्, राजनीतिक होइन यो जियो पोलिटिक्सदेखि हरेक कुरामा हामी समस्या भोगिराखेको छौँ। र त्यसको लागि चाहिँ मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारीको साथ हामी आएको छौँ। र मलाई ढुक्क छ तपाईँहरूले निर्धक्कको साथ हामीलाई भोट हाल्नुहुन्छ भनेर।
इन्द्र सर के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब नुवाकोट जिल्लामा श्रम संस्कृति पार्टीलाई नुवाकोट जिल्लाबाट मात्रै होइन, यो देशभरिको जनताले चाहिँ श्रम संस्कृति
नुवाकोटको बारेमा भन्नुहोस् न।
पार्टीलाई चाहिँ जिताएर पठाउनुहोस्। अब यो देशको विशेष गरी यो देशको श्रम गर्ने वातावरण अनि किसानले चाहिँ किसान गरेर कृषि गरेर खान सक्ने वातावरण हाम्रो पार्टीले बनाउँछ। त्यसकारण सबैजनालाई म अनुरोध गर्छु, यो नुवाकोट जिल्लाबाट चाहिँ अब श्रम संस्कृति पार्टीको माटो चिन्हलाई भोट हालेर तपाईँहरूले विजय गरेर पठाउनु हुन म अनुरोध गर्छु।
अब दुवैजनालाई अन्तिममा एउटा प्रश्न, त्यो चाहिँ के प्रश्न हो भने, जित्नुभयो भने त तपाईँहरू माननीय भयो, शुभकामना भयो अहिले, हार्नुभयो भने के गर्ने विनोदजी? कि या अब चुनावपछि सुइँकुचा ठोक्ने हो?
होइन, म एउटा कुरा तपाईँले निश्चिन्त म होइन निश्चित होइन निश्चित म भएँ है, तर म अहिलेसम्म मैले हारे हो भने तपाईँले विदेश जाने कि जस्तो कुरा गर्नुभयो, म जान्न।
जित्नुभयो ठिक छ, तपाईँ माननीय हुनुभयो, विकास गर्नुहुन्छ, के के गर्नुहुन्छ, त्यो हार्नुभयो भने के गर्ने?
म अहिलेसम्म मैले पासपोर्ट बनाएको पनि छैन, मेरो ढटामा गएर हेर्न जानु होला, मेरो पासपोर्ट पनि छैन।
भनेपछि यी जनतासँग बस्ने,
म यहीँ दुःख गर्छु, यहीँ जनताको सेवा बस्छु, यहीँ जनतासँग बसिरहने हो, यहीँको स्थानीयवासीसँग बसिरहने हो, यहाँको समस्यालाई समाधान गर्न लाग्ने हो।
यी जनतासँग रहने। ठिक छ, ठिक छ, तपाईँको कुरा बुझ्यो। उहाँ तपाईँ के गर्ने? तपाईँ त बेपत्ता हुने होला फेरि काठमाडौँमा।
म त जिते पनि जनताको काम गर्ने, नजिते पनि जनताको काम गर्ने। खेलाडी हो, अनि खेल्दाखेरिमा हार्छ जित्छ त्यो फरक कुरा हो, त्यो नर्मल कुरा हो, नर्मल कुरा।
फरक ठिक छ, ठिक छ। होइन, जित्नुभयो त तपाईँ माननीय हुनुभयो, विकास गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो कुरा छ।
सुन्नुहोस्,
हार्नुभयो भने के गर्ने भन्ने कुरा सोधेको।
त्यो त्यही त, हारे पनि नहारे पनि म यही ठाउँमा बसेर जनताको साथमा बसेर जनताको सेवा गर्छु।
तपाईँहरू दुवैजना सुइँकुचा ठोक्ने त होइन नि त हारेपछि।
होइन, हामी प्रतिबद्ध यसो प्रतिबद्ध रहनु तपाईँ सबै नुवाकोटको स्थानीयवासीहरूलाई चाहिँ असङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 का स्थानीयवासीहरूलाई के निर्धक्क साथ भोट हाल्न किन भन्छु भने, हामी हारे पनि तपाईँहरूको हो, जितेर गए पनि तपाईँहरू नै हो।
सुईको चाहिँ किन ठोक्ने?
त्यो किसिमको अनुभूति दिनको लागि चाहिँ श्रम संस्कृति पार्टी होइन यो नुवाकोटमा स्थापित भएको हो। र श्रद्धेय हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यूले जुन एउटा श्रम संस्कारको कुरा गर्नुभएको छ, त्यसमा नै त्यही एउटा प्रकृति, संस्कृति र प्रविधि, यो तिनवटा कुरालाई सन्तुलनमा लगेर समुचित प्रयोग गरी, स्रोत साधनको समुचित प्रयोग गरी हामी यता नै यही ठाउँमा बसेर सङ्घर्षको यात्रा हामी गरिरहने हो। किन राजनीति भनेको छोटो यात्रा, हामी अस्थायी होइन भेट हुन्छ, हामी अस्थायी राजनीति गर्नको लागि आएको होइन नि त, हामी थायी राजनीति गर्न आएको हो यो है।
भनेपछि तपाईँहरूले चुनावपछि तपाईँलाई भेटिन्छ यो नुवाकोटमा।
अब यो आज यो चुनाव उठ्ने त्यसपछि गायब हुने होइन नि त, हामी थायी राजनीति गर्नको लागि आयो। हामी यहीँकै स्थानीयवासीसँग हुन्छौँ होइन, जिते पनि यहीँ स्थानीयवासी आवाज बनेर जानेछौँ, हारे पनि यहीँ हुनेछौँ हामी।
हुन्छ, तपाईँहरू दुवैजनालाई शुभकामना, धन्यवाद, नमस्ते।
नमस्ते नमस्ते नमस्ते।